नमस्ते अनि स्वागत छ सम्पूर्ण अन्तरिक्ष क्याडेटहरूलाई आजको यो रमाइलो प्रस्तुतिमा। म आज तपाईहरूको क्याप्टन र आज हामी निस्कँदैछौँ एउटा एकदमै रोमाञ्चक मिसनमा। आज हामी हाम्रो सौर्यमण्डलका 8 मुख्य ग्रहहरूको बारेमा ज्ञान परीक्षण गर्दैछौँ। सिटबेल्ट बाँध्नुहोस् है, किनकि हाम्रो उडान अब छिटै सुरु हुँदैछ।
आजको हाम्रो मिसनको रुट यस्तो हुनेछ। पहिले छोटो मिसन ब्रिफिङ, त्यसपछि भित्री ग्रहहरूको क्विज अनि बाहिरी ग्रहहरूको क्विज र अन्त्यमा हामी आज सिकेका कुराहरूको समीक्षा गर्नेछौँ। अगाडि बढौँ है त।
ल, सबैभन्दा पहिले कुरा गरौँ हाम्रो मिसन ब्रिफिङ र हाम्रा लक्ष्यहरूबारे।
ल, अब सिधै विषयवस्तुमा जाउँ है। हेर्नुहोस्, ग्रह भनेको एउटा ठूलो गोलो आकारको पिण्ड हो जसले सूर्यको परिक्रमा गर्छ, होइन त? आज हामी हाम्रो सौर्यमण्डलका मुख्य 8 ग्रहहरूलाई तारो बनाउँदैछौँ। अनि मजाको कुरा के छ भने यी 8 ग्रहहरू दुईवटा एकदमै फरक समूहमा बाँडिएका छन्। पहिलो चारवटा ग्रहहरू चट्टानी ग्रह हुन्। यिनीहरू अलि साना हुन्छन् र यिनको सतह कडा चट्टानै चट्टानले बनेको हुन्छ। अनि बाँकी चारवटा चाहिँ ग्यास ग्रह हुन्। यिनीहरू त कत्रो कत्रो विशाल आकारका हुन्छन् र मुख्यतया ग्यास अनि तरल पदार्थले मात्र बनेका हुन्छन्। एउटा कुरा चाहिँ याद राख्नुहोस् है, प्लुटो जस्ता साना पुड्के ग्रहहरूलाई आज हामीले यो लिस्टमा राखेका छैनौँ। हाम्रो पुरै ध्यान आज यी 8 मुख्य ग्रहहरूमा मात्र हुनेछ।
अब सुरु गरौँ हाम्रो भित्री प्रणालीको क्विज। के तपाईहरू चट्टानी ग्रहहरूको यो यात्राको लागि तयार हुनुहुन्छ?
ल, अब तपाईहरूको लागि पहिलो च्यालेन्ज। म तपाईहरूलाई केही क्लु वा सङ्केतहरू दिन्छु। यो एकदमै सानो छ, चट्टानले बनेको छ र उम्लिरहेको पानीभन्दा झन्डै 4 गुणा बढी तातो छ। सोचिहाल्नुहोस् त, सूर्यको सबैभन्दा नजिकको यो ग्रह कुन होला?
एकदम सही सोच्नुभयो, यो हो बुध अर्थात् मर्करी। यो हाम्रो सौर्यमण्डलको सबैभन्दा सानो मुख्य ग्रह हो। एउटा सानो बच्चा जस्तो, तर अत्यन्तै खतरनाक अनि तातो। सूर्यको यति नजिक भएकाले यहाँको तापक्रम तपाई हामीले सोच्न सक्ने भन्दा धेरै बढी हुन्छ। अब पालो हाम्रो दोस्रो लक्ष्यको। यो ग्रह आकारमा लगभग हाम्रो पृथ्वी जत्री छ, त्यसैले यसलाई पृथ्वीको जुम्ल्याहा पनि भनिन्छ। तर यसको वातावरण भने अलि डरलाग्दो छ। यो ग्रह पुरै पहेँलो र बाक्लो बादलले ढपक्कै ढाकिएको छ। यति बाक्लो कि सूर्यको किरण पनि छिर्न गाह्रो। ल भन्नुहोस् त, यो कुन ग्रह होला? हो, यो हो शुक्र वा भेनस। यो पृथ्वी जस्तै चट्टानहरूले बनेको छ र रमाइलो कुरा के छ भने यो हाम्रो सबैभन्दा नजिकको छिमेकी हो र यसलाई हामी कुनै टेलिस्कोप बिना नै राति आकाशमा सजिलै देख्न सक्छौँ।
अब यो प्रश्न त सायद आजको सबैभन्दा सजिलो प्रश्न होला है। एउटा मात्र त्यस्तो चट्टानी ग्रह जहाँ छचल्किने महासागरहरू छन् र जहाँ जीवन सम्भव छ, जहाँ चराहरू उड्छन्। मलाई लाग्छ तपाईहरू सबैले यसको उत्तर पक्कै थाहा पाइसक्नुभयो।
हो नि, यो त हाम्रो आफ्नै घर पृथ्वी हो। यो साँच्चै नै अचम्मको छ, होइन र? एउटा यत्रो चट्टानी डल्लोले यसरी जीवनलाई धानेको छ, ठूला ठूला महासागरहरू अटाएको छ। साँच्ची नै यो एउटा चमत्कार हो। अनि हाम्रो यो सुन्दर पृथ्वीलाई फन्को मार्ने एउटा मात्र चन्द्रमा छ भन्ने कुरा त हामी सबैलाई थाहै छ।
अब भित्री सौर्यमण्डलको हाम्रो अन्तिम लक्ष्य। यो ग्रहलाई यसको छुट्टै रातो सुन्तला रङले सजिलै चिन्न सकिन्छ। हेर्दा तातो जस्तो लागे पनि यो खासमा धेरै चिसो छ र यहाँ एउटा यति विशाल ज्वालामुखी छ जुन अमेरिकाको पुरै टेक्सास राज्य जत्रो छ। कुन होला त यो? एकदम ठिक, यो हो मङ्गल अर्थात् मार्स। यहाँको सबैभन्दा चाखलाग्दो कुरा के हो भने नि, वैज्ञानिकहरू अझै पनि यो रातो ग्रहमा विगतमा पानी थियो कि वा कुनै प्रकारको जीवन अझै पनि त्यहाँ छ कि भनेर निरन्तर खोजिरहेका छन्। यसका दुईवटा साना चन्द्रमाहरू पनि छन्। ल, यसरी हाम्रो चट्टानी ग्रहहरूको पहिलो मिसन पूरा भयो। अब सुरु हुन्छ हाम्रो मिसनको तेस्रो भाग, बाहिरी प्रणाली क्विज, जहाँ हामी सामना गर्नेछौँ विशाल ग्यास ग्रहहरूको।
अब चट्टानी ग्रहहरूलाई पछाडि छोडेर हामी अझ टाढाको अन्तरिक्षमा जाँदैछौँ। यहाँका ग्रहहरू त विशाल घुमिरहेका ग्यासका गोलाहरू हुन्। हाम्रो पाँचौं ग्रह यति ठूलो छ नि, सुन्दा नै अचम्म लाग्छ। सौर्यमण्डलका अरू सबै ग्रहहरूलाई यसको भित्र राखियो भने पनि मजाले अटाउँछन् र यो ग्यासले बनेको हुनाले यहाँ उभिने कुनै ठाउँ नै हुँदैन। तपाईँ भित्र जानुभयो भने मात्र हावामा तैरिनुहुनेछ। ल, गेस गर्नुहोस् त कुन होला यो?
हो, यो हो बृहस्पति अर्थात् जुपिटर। यहाँ तपाईले 63 अङ्क देखिरहनु भएको छ नि, यो भनेको यसका चन्द्रमाहरूको न्यूनतम सङ्ख्या हो। वैज्ञानिकहरूले अझै पनि नयाँ नयाँ चन्द्रमाहरू पत्ता लगाइरहेका छन्। साँच्चै भन्ने हो भने यो हाम्रो सौर्यमण्डलको राजा नै हो।
अब छैटौं ग्रहको पालो।
यो ग्रहको चिनारी नै यसको वरिपरि घुमिरहेका बरफका सुन्दर रिङ वा छल्लाहरू हुन्। यो पनि यति चम्किलो छ कि यसलाई खाली आँखाले सजिलै देख्न सकिन्छ र खाली आँखाले देख्न सकिने यो सबैभन्दा टाढाको ग्रह पनि हो। कुन होला त?
यो हो शनि अर्थात् स्याटर्न। यसका ती बरफका छल्लाहरू कति मनमोहक छन् है। बृहस्पतिको जस्तै शनिको पनि चन्द्रमाहरूको ठूलो फौज नै छ, जसमा अहिलेसम्म कम्तीमा 32वटा चन्द्रमाहरू पत्ता लागिसकेका छन्।
ल, अब सातौं ग्रहको लागि तयार हुनुहोस् है। यो ग्रह सन् 1781मा विलियम हर्शल भन्ने वैज्ञानिकले पत्ता लगाएका थिए। यसलाई हेर्न चाहिँ टेलिस्कोपै चाहिन्छ। यसका पनि छल्लाहरू त छन्, तर कतिपय वैज्ञानिकहरू के मान्छन् भने ती छल्लाहरू कुनै टुक्रिएको चन्द्रमाका अवशेष पो हुन् कि। कुन ग्रह होला त यो?
यो हो अरुण अर्थात् युरेनस। यहाँ देखिएको 27 अङ्कले यसका चन्द्रमाहरूको सङ्ख्या जनाउँछ। हाम्रो आकाशमा एउटा मात्र चन्द्रमा हुन्छ, तर यसो कल्पना गर्नुहोस् त, 27वटा चन्द्रमा भएको आकाश कस्तो अचम्मको देखिन्छ होला है।
अब हामी हाम्रो सौर्यमण्डलको एकदमै छेउमा आइपुगेका छौँ। यो हाम्रो अन्तिम प्रश्न हो। सन् 1846मा पत्ता लागेको यो ग्रहमा हाम्रो सौर्यमण्डलकै सबैभन्दा खतरनाक आँधीबेहरी चल्छ। यतिसम्म कि त्यहाँ हावाको गति 1000 माइल प्रति घण्टासम्म पुग्छ। यस्तो डरलाग्दो र अशान्त वातावरण भएको यो ग्रह कुन होला?
यो हो वरुण अर्थात् नेप्च्युन। यससँगै हामीले हाम्रा चारवटा ग्यास ग्रहहरू पनि सफलतापूर्वक पत्ता लगाएका छौँ। तपाईहरू सबैले आठवटै लक्ष्यहरू सही रूपमा चिन्नुभयो। अन्तरिक्ष क्याडेटहरूलाई धेरै धेरै बधाई छ।
अब पालो हाम्रो मिसनको अन्तिम चरणको मिसन समीक्षा। आउनुहोस्, आज हामीले के के सिक्यौं त्यसको तथ्याङ्क एकपटक हेरौँ।
ल, यो रोमाञ्चक मिसन पूरा गर्नुभएकोमा सबैलाई फेरि पनि बधाई छ। हामीले सौर्यमण्डलका सबै 8 मुख्य ग्रहहरूको यात्रा गर्यौं। अब यो डाटा एकपटक हेरौँ त। यहाँ हामी प्रष्ट रूपमा के देख्न सक्छौँ भने कसरी पहिलो 4 ग्रहहरू बुध, शुक्र, पृथ्वी र मङ्गल साना र चट्टानी छन्। अनि हेर्नुहोस् त कसरी बाहिरी 4 ग्रहहरू बृहस्पति, शनि, अरुण र वरुण विशाल छन् र ग्यास वा तरल पदार्थले मात्र बनेका छन्। यो एकदमै स्पष्ट संरचनात्मक विभाजन हो, जसले हामीलाई हाम्रो सौर्यमण्डलको बनावट बुझ्न निकै सजिलो बनाउँछ।
हामी आजको यो रमाइलो प्रस्तुतिको अन्त्यमा आइसकेका छौँ। तर जानु अघि म तपाईहरूलाई एउटा कुरा सोच्न बाध्य बनाउने प्रश्न छोडेर जान चाहन्छु। मङ्गल ग्रह जस्तो सुक्खा ठाउँमा त वैज्ञानिकहरूले विगतमा पानी र जीवन थियो कि भनेर निरन्तर खोजिरहेका छन् भने ती विशाल ग्यास ग्रहहरूको वरिपरि घुमिरहेका दर्जनौं चन्द्रमाहरूमा कस्ता कस्ता अद्भुत रहस्यहरू लुकेका होलान्। अन्तरिक्षको यो अनन्त विशालतामा अझै कति कुराहरू पत्ता लाग्न बाँकी छ नि, होइन र? त्यसैले माथि आकाशतिर हेर्न कहिल्यै नछोड्नुहोस् र ब्रह्माण्डका यी रहस्यहरूबारे सधैँ उत्सुक रहनुहोस्। आजको हाम्रो मिसन यहीँ सकिन्छ।